जाउँ, मैले पिठो पनि लिएर आएको छु, दुईजना मिलेर तातो तातो ढिँडो बनाएर पसिना निस्किने गरी खानुपर्छ।
पसिना निकाल्ने रे, पसिना निकाल्ने भए त जाउँ। पसिना।
आँसु बगाउँदा कसैले देख्दैनन्, जड्या बौला भन्छन्। एक दिन खुट्टा तनक्क तन्काएर संसार छोडेपछि सबैजना घेरा हालेर रुन कराउन थाल्छन्।
बाले पनि भगवानको घर गएकी छे, फर्केर आउँछे भन्थे। खोइ हाम्री आमा पनि अहिलेसम्म फर्केर आएनन्।
गाह्रो त भएको छ नि बाबा, के गर्ने अब पानी नल्याऊ भने वस्तुलाई एउटा थोप्पो पानी छैन।
म सुतिरहेको यसरी देखि नसकेर पानी हटेको छैन। तल तिमीलाई त म।
पाइल्स, फिस्टुला, फिसर, डिप्रेसन, डर, त्रास, अनिन्द्रा, माइग्रेन, तनाव, टाउको दुखाइ, नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, घुँडा दुख्ने, हड्डी खिएको, ढाड, कम्मर दुखाइ, ग्यास्ट्रिक, कब्जियत, मुसा, कोठी, चाया पोतो, डन्डीफोर, यौन समस्या, छातीको दाग आदि शारीरिक तथा मानसिक समस्याको सफल अनुभवी विशेषज्ञ डाक्टरहरूबाट बिरामी उपचार। न्यू लाइफ आयुर्वेद प्राली, गङ्गबु, काठमाडौँ, पोखरा, पृथ्वी चोक। थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला।
ए काकी, होइन तपाईँ ढोकै अगाडि चाहिँ कसरी लानुभयो? रिङ्गटा लाग्यो क्या काकी?
बाबु रिङ्गटा लाग्यो कि के हो के हो? आहामा कालो आएर बस्यो, केही देखिन। आया नि आमा मरे, सडक्क सड्क्यो।
दशा लागेपछि दैलाको सङ्घारमै लडे पनि ज्यानै जान्छ भनेको सुनेको थिएँ, आज आफ्नै आँखाले देखेँ। हेर केही गरी टाउको ठोकेको भए।
यही दैलामा टाउको ठोकिएर पुग्लुक्क मर्न पाए भए नि हुन्थ्यो बाबु। कुन जुनीको पापले हो, मेरो त बिजोकै भयो नि बाबु।
ल्याउनु नि यही जुनीको पापले होला नि। त्यति मजाले काम गर्ने बुहारीलाई घरबाट निकालेर अझ कुन जुनीको पापले रे।
त्यस्तो केही गल्ती गरे जस्तो नि लाग्दैन बाबु, जानेर अहिलेसम्म केही गल्ती गरे पनि छैन।
होइन, यो मान्छेको जातलाई आफैले गरेको गल्ती थाहा हुँदैन क्या हो?
ल काकी, मट्टीतेल यसो मार्नु, भोलिसम्म हिँड्ने भइहाल्नुहुन्छ नि।
मेरो त हड्डी नै भाँच्यो क्या बाबु, सपना पनि नराम्रो देखाएको थिएँ, यहाँ चिप्लेर लगेर यहाँ आफैले ढङ्ग पुर्याएर हिँडिन, अरूलाई के भन्नु बाबु।
काहीँ भिरतिर गएर लडे होइन, यही दैलाको सँग लडेपछि हो दशा लागेको त भन्नु पर्यो नि। अहिलेसम्म रामदाहरू पनि आउनु भएन, तपाईँ पनि यस्तो हुनुभयो। यो घरमा दसैँ दशाले घेरेको रहेछ।
त्यही त भन्न पर्यो नि। अनि त के कामले हिँडेको थिइस्, कहाँ हिँडेको थिइस् है बाबु?
अब मेरो के नै काम छ र काकी, बस्दा बस्दा दिक्क लाग्यो, त्यही भएर छिमेकतिर डुल्न हिँडेको। यो छिमेकतिर डुल्ने काम पनि राम्रै लाग्यो, कहिलेकाहीँ यस्तो अप्ठ्यारो पऱ्यो भनेदेखि सहयोग गर्न पाइन्छ।
यसरी गाउँमा लखरा लखरा डुलेर अर्कालाई सहयोग मात्रै गरेर हुँदैन बाबु। मेरो त पेटमा पाप पनि छैन बाबु, रिसा नि रिसा। अब एउटा राम्रो केटी खोजेर बिहे गर बाबु, यसरी हुँदैन त।
एक्कासी फेरि तपाईँलाई मेरो बिहेको कुरा कसरी आयो काकी?
कहाँबाट आउनु नि बाबु, म त आँखाले देखाएको कुरो भन्छु, त खालि त्यो ऋतुको पछि पछि लाएर हिँड्ने होइन नि। हेर बाबै, आइमे मान्छेको केही भर हुँदैन। भोलि राम्रो केटा पायो भनेदेखि सात दाउरा काटेर भाग्छे, तैँले पत्तै पाउँदैनस्। त आइमे मान्छे होइन, अब कसैको पछि लाएर पोइल जाने कुरा आएन बाबै, के गर्नु? सारा गाउँलेले थाहा पाउने गरी त्यो ऋतुको पछाडि लाएर नहिँड बाबु। मेहनती छस्, लक्का जमान छस्, तैँले भने जस्तो केटी पाइहाल्छस् नि, किन त्यो ऋतुको पछि पछि लाएर हिँड्छस् त?
यिनले त साँच्चीकै कुरा गरेको कि क्या हो? फेरि ऋतुले त मसँग बिहे गर्छु भनेकी छे, भोलि बिहे गरेर फेरि धोका दियो भने त?
टोलाएर नबस भन्काइला, हुन त मलाई बिहा गर, म तँलाई माया गर्छु भनेर भने कि होली। आइमे मान्छेको जात अन्त मन डुलाए पनि छोरा मान्छेको मन विचार्नलाई त्यसै भन्छन् क्या। मलाई बिहे गर्नु आजै तपाईँको बनाउनु भनेर पनि भन्छन् क्या। बरु अहिले छुट्यो भने ठिक हुन्छ बाबु, भोलि बिहा गरेर छुट्यो भने तेरो कर्म बिग्रेन।
ऋतु र म त साथी मात्रै हो, त्यस्तो के पनि छैन काकी। त्यही पनि तपाईँले भनिहाल्नुभयो, एकचोटि सोचौँला। ल काकी, म लागिहालेँ।
के भन्छ बाबै, केही पकाएर खुवाउँ भनेदेखि आफू सक्दिनँ, माथि ढाड यहाँ लडेर गाह्रो भयो बाबु।
पर्दैन काकी, पर्दैन, गएँ म।
बिचरा त्यो ऋतु यस्तो हलन टाँसेको पछि लाएर हिँड्यो भने कुकुरले नपाउने दुःख पाउँछ बिचरा त्यो टुकुरी। यो केही न केहीको आबा र बुकु लन्ठन, के गर्नु, यस्ताको पछि लाएर हिँड्छ। भनौँ भने के भनौँ। आइ आइ ल मरे ल मरे आइ।
राम राम राम, यत्रो उज्यालो भइसक्यो, अहिलेसम्म उठ्नु भएको छैन। ल उठ्नुहोस् त, चिया पिउनुहोस्।
उज्यालो भइसक्यो र
उज्यालो रे, आधा दिन भइसक्यो। ल चिया पिउनुहोस्।
चिया एउटा मात्रै। राधेलाई खै त? राधे सँगै सुतेको थियो, कहाँ गयो त?
राधे बाबु त बिहानै उठेर डाँडा काँडा छर छिमेक सबै घुम्न भ्याइसक्नु भयो। तपाईँ जस्तो अल्छी हो र?
के रे के रे, म अल्छी रे? तिमीले भन्नु के हो?
अनि के त?
तिमीले भन्नुहोस् के हो? म अल्छी रे?
ल हात छोड्नु भने लेख्छ भने हात छोड्नु न भने,
म अल्छी रे? मलाई अल्छी भन्ने देख्दैन के?
छोड्नु न भने राम, छोड्नु भने, छोड्नु भने, छोड्नु न राम। अहिले कोही आइहाल्यो भने छोड्नु,
कोही पनि आउँदैन के? अब हदै आइहाल्यो देखिहाल्यो भने तिम्रै भाइ बुहारीले हो क्या? तिम्रो भाइले त मलाई जे गरे पनि गर्नु भनेर जिम्मा लगाइदिएको हुन् क्या रे?
छोड्नु। ल ल छिट्टै चिया पिएर उठ्नुहोस् अनि मुख धुनु। ससुराले आउँदा पनि कति बिहानसम्म सुतेको होला।
अब सुत्ने भनेकै ससुराले आबेलामा हो। अब चिया पिएर मुख धुने होइन, मुख धोएर चाहिँ चिया पिउने हो के?
चिया पिएर त केही पनि हुँदैन, पिउनुहोस् पिउनुहोस्। अब त छिट्टै घर पनि त जानु पर्यो, के अबेर गरेर बस्नु।
अब म त जाने नै हो, तिमीलाई चाहिँ भाइले पनि असाध्यै राख्ने मन गरिरहेको थिएँ। यत्रो दिन त दिदी बसिन्, अब 2-4 दिन राखेर बरु घरसम्म म आफै पुऱ्याउनु होला भन्दै थिएँ।
अब तपाईँ बस्ने भए म पनि बस्ने हो। यत्रो समयपछि आफ्नो लोग्ने घर फर्केर आउनु भएको छ, अनि म चाहिँ कहाँ माइतीमा बस्छु त? माइती त भोलि पर्सि जहिले आएर बसे नि भइगयो नि। यत्रो महिना त बसेको हो क्यारे। अब तपाईँलाई एक्लै पठाएर म चाहिँ माइतीमा बस्छु कि क्या हो?
जे होस् मेरो बुढी कुरा चाहिँ बुझ्ने छ।
दिदी, ए दिदी,
अँ भन त मुना।
मुनि तल खाजा पकाइसके, आउनुहोस् न। अनि दाइलाई पनि उठाएर तल ल्याउनुहोस् त छिटो।
ल ल ल, छिटो छिटो उठेर आइहाल्नु है।
दिदी, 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 कस्तो भोक लाग्यो, केही खानेकुरा छैन, नत्र खाजा बनाऊ न।
भोक त मलाई पनि लाग्यो नि, खाजा बनाउनलाई केही हुनु पनि पर्यो। अन्नको दानो नभएपछि कसरी खाजा बनाउनु?
पहिला पहिला त आमाले थोरै पिठोमा पानी हालेर खोले बनाउँथिन्। तिमीलाई त्यो पनि बनाउन आउँदैन, कस्तो भोक लागिसक्यो।
पानी हालेर बनाउनु पनि त पिठो चाहियो नि। म पल्ला घरतिर जान्छु, पैँचो पाएँ भने ल्याउँछु अनि पकाएर खाउँला है।
अलि छिटो बनाऊ है दिदी, मलाई भोक लागिसक्यो।
भर्खर त उठेको छु, म गएर ल्याइहाल्छु नि।
अनि बाउ खै त?
हिजो राति घरै आएका छैनन्, जाँड खाएर कहाँ बसिरह होला नि। हाम्रा बाउलाई जाँड भए पुगिहाल्छ। बा, ए बा, बा,
को के कराएको?
बा उठ न भनेको, कस्तो बिजोग बनाएर सुतेको?
ज्यान गयो उठ्दिनँ म। उठ्यो भने पैसा तिर्नु पर्ने होला। म ज्यान ज्याला तिरेन, यहाँ मसँग फुट्या कौडी छैन। मेरी बुढी पनि मरी, मैले दुईटी छोरीलाई पनि घरबाट निकाल्ने। म अपराधी हो, म पापी हो।
बा पैसा माग्नलाई होइन कि, म तिम्री छोरी मखमली।
मखमली, तिमी आयो बा, मैले तिमीहरूलाई कहिल्यै सुख दिन सकिनँ। मलाई बा नभन, म पापी हुँ, म अपराधी हुँ।
तिमी पापी होइन बा।
हो बा, हो। अनि कान्छी खै त?
कान्छी ढोकामा छे।
कान्छी, तिमी यहाँ आऊ, तिमी यहाँ आऊ बा। मैले तिमीहरूलाई कहिल्यै सुख दिन सकिनँ। म कस्तो खालको बाउ। भित्र जाऊ। छोरी, मलाई साह्रै भोक लागेछ, त्यही भएर मेरो खुट्टा लुला भएर थर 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 कामे। घरमा केही थोरै अन्न छ भने मलाई अलिकति खोले भाँडो बनाइदेऊ न छोरी।
भएको भए त बनाएर बहिनीलाई पनि दिन्थे, तिमीलाई पनि दिइहाल्थे नि बा। के गर्नु, घरमा अन्नको दानो छैन।
घरमा पिठो त छैन, पिठो भएको भए दिदीले खोले बनाइदिइहाल्थ्यो नि। हामी त हिजो भोक्कै सुतेको है दिदी।
हे भगवान, म यी दुईटी छोरीको भर के गरी भेटाउँ?
तिमी पिर नगर बा, म केही न केही बनाइहाल्छु नि, बरु हिँड भित्र जा। कान्छी, म पल्लो घरतिर केही पैँचो पाइन्छ कि लिएर आउँछु, बालाई हेर्दै गर ल।
हुन्छ दिदी, हुन्छ।
के हो पण्डित जस्तो मान्छेले भारी बोक्नु नआउने हो, गरी खानु पर्यो होइन त मिर्चु?
साह्रै गाह्रो भयो यो त भारी, म त यहीँ फ्यालिदिन्छु है त।
म जान्छु भनेको त हो नि, मिजुले मान्नु भएन। तपाईँ आउनुहुन्छ भनेर भात तिउन पकाएँ, तपाईँ आउनु भएन। अनि म त कपडा धुँ कि भनेर धुन लागेको।
मरेकी जुनी भयो नि मिज्यू। पहिला त जजमानको घरबाट ल्याएको सिधाले खाना पुग्थ्यो, यो पालि त घट्टैमा जानु पर्यो नि मिज्यू।
यो पालि दुई दुईजना भयौँ, त्यही भएर होला नि। ल ल, भोक लाग्यो होला, हात धुन, म भात पस्किन्छु।
मलाई त भोकभन्दा पनि मिज्यू साह्रै थकाइ लागेको छ।
ल ल ल। नानी, तिमी त बखरी भएको छोरी होइन र?
हो हजुर।
मखमली नानी, सधैँ बहिनीसँग हिँड्थ्यौ, आज तिमी एक्लै आएछौ त।
पण्डित बा, घरमा बहिनी भोक लागेर बिहानदेखि छटपटाइरहेकी छे। त्यहाँ पिठो छ भने दुई माना जति पिठो पैँचो दिनु न।
दिनु त हुन्थ्यो नि मखमली, म पनि जजमानको घरबाट सिधा उठाएर खाने मान्छे हो। मसँग पनि कहाँबाट हुनु नि, भएको भए तिमीलाई दिन्थेँ।
बरु जे भए पनि हुन्छ, मकैको पिठो, कोदोको पिठो, बरु मकैको गेडै भए पनि हुन्छ। म जसरी भए पनि केही दिनमा पैँचो तिर्छु नि पण्डित बा।
छैन नानी, बरु भोक लागेको भए के खाएर जाऊ। भित्र भात पाकेको छ अरे, पैँचो दिनु त केही पनि छैन।
मैले खाएँ भने घरमा 12 बहिनी भोकै हुन्छन् फेरि। म त पाए खाउँला, नपाए नखाउँला, तर एक्लै त खाँदिनँ।
नानी, भोक लाग्यो हात धोउ न त, मैले भात पकाएको छु, खाएर जाऊ।
होइन भयो, म घरै गएर खान्छु।
तपाईँ पण्डित जस्तो मान्छे, धर्म कर्म गर्ने मान्छे, बच्चाले मागेको जाब दुई माना पिठो दिएको भए भइहाल्थ्यो नि। भर्खरै त्यत्रो भारी पिठो लिएर आउनु भएको छ।
यो माग्नेलाई दिने बानी गऱ्यो भने मागिरहन्छन् के मिज्यू। तालुमा आलु फल्ने गरी बोकेर ल्याएको पिठो त्यसै दिन्छु म, फेरि भोलि यिनीहरूले तिर्न नि सक्ने होइनन्।
जाब दुई माना पिठो नतिरेर तपाईँ सिद्धिनुहुन्छ त? मलाई त तपाईँको कुरो मन परेन है मिज्यू।
अब कहिलेकाहीँ विचार नमिल्दा आफ्नै बाबामा त मन पर्दैनन्, अरूका त के कुरा गर्नु मिज्यू। ल हिँड्नुहोस्, खाना खाइहाल्नु।
Piles, fistula, fissure, depression, डर, त्रास, अनिन्द्रा, माइग्रेन, नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, घुँडा दुख्ने, हड्डी खिएको, ढाड कम्मरको दुखाइ, ग्यास्ट्रिक, कब्जियत, मुसा, कोठी, चाया, पोतो, यौन समस्या, छातीको दाग आदि शारीरिक तथा मानसिक समस्याको अनुभवी विशेषज्ञ डाक्टरहरूबाट उपचार गरिन्छ। न्यू लाइफ आयुर्वेद प्राली। सम्पर्क गङ्गबु, काठमाडौँ। फोन नम्बर 01 49 81 352 98 41 90 23 94। पोखरा पृथ्वी चोक। फोन नम्बर 061 54 10 50 98 560 82 394।
यसो गर नि त दिया, तिमी 2-4 दिन बसेर आऊ, अहिले रात्रि म जान्छौ। अब घरमा आमा पनि एक्लै छिन्, त्यो कुरा तिमीलाई पनि थाहा छँदैछ क्यारे।
म चाहिँ किन बस्नु र राम, म पनि घर जान्छु नि। म पनि यहाँ माइतीमा आएर बसेको महिनौ दिन भइसक्यो।
त्यस्तो नभन्नुहोस् न दिदी, मजाले बसेर गफ गर्न पाएकै छैन, अब मिठो मसिनो खाना दिन पनि पाएकै छैन। एक्कासी जान्छु नभन्नुहोस् न, कमसेकम हाम्रो पनि त मन राखिदिनु।
भाउजूको मन पनि दाइसँग नछुटिने जस्तो छ। दाइले पनि बोलेको मात्रै हो, दाइले भाउजूलाई लगेरै जान मन छ। दुवैजनाले एकअर्काको कुरा बुझेको छन्। बरु यसो गरौँ, दाजु भाउजूलाई नै दुई चार दिनको लागि घर पठाइदिउँ।
के भएर दिदी पनि बल्ल बल्ल उपचार गरेर आएकै।
भिनाजु पनि यत्रो समय मुगलान बसेर आउनु भएको, एक दुई दिन बस्दामा के बिग्रिन्छ र? अब एक दुई दिन यतै बसौँ, त्यसपछि सबैजना सँगै जानु होला नि।
भने नि घरमा व्यवहार भद्र बोल्छ सानो बाबु, यो त तिमी पनि बुझ्छौ नि।
ए भिनाजु, म पनि व्यवहार गरेको मान्छे हो नि, आजसम्म यत्रो व्यवहार एक्लैले धानिरहेको छु, म पनि कुरा बुझ्छु नि। मुनाले पनि त्यही इच्छा गरिन्, मलाई पनि त्यस्तै लागिरहेको छ। कति दुःखका मात्र कुरा गर्नु, एक दुई दिन बसेर सुखका कुरा गरौँ न भिनाजु।
भनेको जस्तो सजिलो कहाँ छ र भाइ, सबैजना यहीँ छौँ। बरु यसो गरौँ, 2-4 दिन पछाडि फेरि म आउला नि है।
दिदी पनि धेरै कुरा नघुमाउनुहोस् है, यहीँ भएको मान्छे बस्यो भन्दा चाहिँ नमान्ने, अनि फेरि उहाँदेखि चाहिँ कति धाइरहनु नि।
आउँछु के, जिन्दगीभरि आइरहने माइतीमा म यहाँ नआएर कहाँ जान्छु भन त।
चुप लागेर बस दिदी, तिमी नै बढी गराउने। अब त आँखा देखिहाले, एक्लै जान सकिहाल्छु नि भनेर ठुला कुरा गरेको होल्यौ। मैले उहाँदेखि त्यत्रो बोक्दै डराउँदै ल्याएको बसिदिनु परेन भने।
तेरो पैँचो तिरेर तिर्न सकिने छ र बाबु? पुरै जुनी तेरो सेवा गरेर बसे भने पनि तेरो गुणको पैसा तिर्न सक्दिनँ म।
भयो त दिया, सालाले साह्रै मद्दत गरे, दुई दिन म नि बस्दिउँला, तिमी पनि बस्छ नि त, अनि सबैजना सँगै जाउँला।
अनि उता आमा एक्लै?
हे भाउजू छोडिदिनु न, ऋतुहरू छन्, वरिपरि मान्छेहरू छन्, सरसफाइ गरिहाल्छन् नि, आमा त्यति लाठी पनि छैनन्।
ए यो त फेरि आएछ त, दिया दिदीलाई खोज्दै आइछ क्या?
ए म आउँछु भनेको भुसुक्कै बिर्सेछु, यो आफै आइछ। मुना अनि मखमली कान्छी खै त?
कान्छी घरमै छ, बिहानदेखि भोक लाग्यो भनेर छटपटाइरहेको छ। पण्डितको घरमा दुई माना जति पिठो छ कि भनेर माग्न गएको, छैन भनेर पठाए। यहाँ छ भने दिनु न दिदी।
ल किन नआउनु, जब दुई मानो पिठो पनि हुँदैन त। तँलाई पनि साह्रै भोक लाग्यो होला, आइज खाना खाएरै जा।
मैले यहाँ खाएर बसेँ भने बहिनी उता भोकले छटपटाएर मर्छे। पिठो पैँचो दिनु न त दिदी, म उतै पकाएर खान्छु।
मुना जाऊ जाऊ, दुई मानो पिठो लिएर देऊ। हेर न बिचारीको भोकले मुख नै अँध्यारो भइसकेको रहेछ। जाऊ त।
हिँड्ने भिनाजु, हामी पनि माथितिर घुमेर आउँ।
जाउँ त। बिहा, हामी एकछिन माथि घुमेर आउँछौँ है।
ल चाँडै आउनु है।
हुन्छ।
अनि
म अहिले जान्छु ल भाउजू, गएँ ल दिदी।
ल
ल ल नानी बिस्तारै जाऊ।
बाबु, तपाईँलाई यो मखमलीको माया लाग्दैन? यो मखमली तपाईँलाई कति लाग्छ?
बिचरा भगवान्ले ठगेका टुहुराहरूको माया नलाग्ने को होला र? यसको कान्छी बहिनीको साह्रै माया लाग्छ।
कता गएर आएको बनगाइला?
कता गएर आउनु नि? राम्रै मेरो बनगाइला, कि त ऋतु घरमा हुन्छु कि त वनमा हुन्छु।
यति सानो कुरोमा पनि रिसाउनु पर्छ त बनगाइला?
खै त बनकाइला दाइ, हिजो भोलि भेट्छु भनेका थियौ, भेट्न पनि आएनौ त।
हिजो नभेटेर के भयो त? अहिले भेट भएको छैन र? के गर्नु पर्यो भन्? कि तेरो नरन गर्नु पर्यो? नरन त पहिला बाहुनले गरिदिइसकेका होलान्।
बाहुनले गरिदिए कि बाउले गरिदिए त्यो कुरा त मलाई के थाहा त।
बनकाइला आज एक्कासी किन तातेको?
मलाई मर तातिनलाई
ए बनकाइले दाइ, खै त बाण सिकाइदिन्छु भन्नुभयो होइन, धनुष नल्याएर आएछौ त।
धनुष बाण दुइटै झुन्डाएर हिँडेको छु, देखाइदिउँ हेर्छस्? मुर्दारहरू।
होइन, यो मान्छे पनि बौला छ कि के हो?
जाऊ जाऊ।
ऋतु, ए ऋतु, ए ऋतु, कहाँ गएछ यो? ए ऋतु, ऋतु,
होइन बनकाइला के भयो तिमीलाई? घरै जुरुक जुरुक उचाल्ने गरी कराएको छौ त।
जो मान्छेले मसँग बिहे गरौँ भनेर चिप्लो गर्छ नि त्यो मान्छे बेइमान हुन्छ अरे। मलाई तिमीसँग बिहे चाहिँ केही गर्नु छैन।
आमै नि तिमीलाई कसले उचालेर पठायो फेरि? यसरी अर्काको कुरामा नउचाल्यो है, मैले फेरि बसाल्नु पर्ला नि।
के को बसाल्नु? कसले बसाल्छ? मैले कसको ऋण खाएको छु? म जतिको केटाले एउटा नाते केटी त जहाँ पनि पाइहाल्छु नि।
अनि तिमीले चाहिँ पाउँछौ भने मैले चाहिँ पाउँदिनँ भनेर सोचेका छौ? छोरा मान्छेले चाह्यो भने वर्ष दिन, छोरी मान्छेले चाह्यो भने एकैछिन भन्ने त उहाँ नै छ नि, सुने होला नि।
एकैछिनमा पाउने रहेछौ त गए भइहाल्यो नि बाटो लागेर।
के रे बाटो लाग्यो भइहाल्यो नि त, यो तिम्रो घर हो र म मेरै घरमा बसेको छु, किन बाटो लाग्नु पर्यो? लाज सरम नभएको अझ ठुल्ठुला कुरा गर्दो रहेछ। तिमी चाहिँ बाटो लाग नि यहाँबाट।
यसले मलाई नि यो घरबाट निकाल्छ कि क्या हो? काकीले मलाई उल्टो सल्लाह दिइन् कि क्या हो?
म मेरो आफ्नै घरमा बस्दा त बाटो लाग भन्ने मान्छे भोलि तिमीसँग गयो भने त तिमीले के गर्लौ? अबदेखि तिमीलाई मेरो आँगनमा ढिम्किन पनि दिन्न, बुझ्यौ? नाम पनि बनकाइला, घर पनि वनतिरै गएर बनाऊ के, उतै गएर बस।
अस्ति तिमीले मसँग बिहे गर्नु पर्यो, समाजले धेरै कुरा काटे भनेर भने होइन? ल खुरुक्क बिहे गरिहाल्नु न त।
परेको छैन कसैसँग बिहे गर्न, छिनको छिनमा यसरी कुरा बदल्ने मान्छेसँग कसले बिहे गर्छ? बरु कोही नपाए बुढी कन्नै बसौँला, तिमीसँग त मरे पनि बिहे गर्दिनँ, बुझ्यौ?
ए ऋतु, ऋतु,
कति ऋतु ऋतु भनेको, खुरुक्क आफ्नो बाटो लाग। मेरो घरमा आउँदाखेरि तिमीलाई कुनै पनि ठाउँ छैन, बुझ्यौ? थुक्क पागल।
ए ऋतु, ऋतु, सुन न ऋतु। हे भगवान्, बनिसकेको काम भत्किएको नि। ऊ आफै बिहे गरौँ बिहे गरौँ भन्दै थिए, म किन बोलाएको नि? ती काकीको कुरा सुनेर थर्काउन आएँ, पत्ता भुङ्ग पनि सबै बर्बाद हुनु पनि। ऋतु, ऋतु सुन न ऋतु।
मलाई त साह्रै पिरमा पो पार्नुभयो त मोगलाना दाइ, अब के चाहिँ गर्ने होला त?
के गर्नु त माधि भाइ, मेरो नि बुढी सिकिस्तै छ, खर्च पनि धेरै भयो। बरु तिमीले त्यो दिएको 1 लाख रुपियाँ बैना जहिले सक्छ त्यहिले तिर, तर म जग्गा किन्न नसक्ने भयो।
अब एक लाख जस्तो पैसाको कुरो कमाएर त मैले कहिले तिर्नु?
बरु 5 वर्ष लगाएर तिर भाइ, म तिमीलाई केही भन्दिनँ। के गर्नु, मान्छेको ज्यानभन्दा सम्पत्ति ठुलो होइन भाइ।
त्यो त हो दाइ, तर तपाईँले मलाई त्यस्तो बेलामा गुण लगाउनु भएको छ। अहिले मेरो दिदीले सारा संसार देख्न पाएकी छिन्, त्यस्तो बेलामा दिनुभएको तपाईँको त्यो पैसा कसरी मैले ढिला गरेर तिरौँ? भए त मलाई अहिलेको अहिले तिर्नु मन छ, के गर्नु अहिले आफूसँग पनि छैन।
तिमीले केही चिन्ता गर्नु पर्दैन भाइ, म अरू जस्तो बेइज्जत गरेर हिँड्ने मान्छे होइन। सकेको बेला तिर, मैले जग्गा किन्न नसक्ने भयो। अब तिमीलाई मैले योभन्दा के भन्नु भाइ?
हस् दाइ, अब म जान्छु।
बुझ्यो भयो है। बुढा यस बेलासम्म बिहे नगरिकन बसेर जाऊ। मेरो दुइटा छोरी थानी जाने बिहे भाग्यमानी रहेछ।
त्यो कलिला मेरो छोरीलाई स्वामी बनाउनु भयो। तर एउटा कुरो छ नि, मलाई 2-4 वर्षलाई रक्सी खानलाई चाहिँ पैसाको व्यवस्था हुनुपर्छ नि।
तपाईँ पैसाको किन टेन्सन लिनुहुन्छ? पैसा त म तपाईँलाई खोला बगाइदिन्छु, खोला।
ए भयो अन्त। मान्छे त तपाईँ दानवीरै होला। हेर्नुहोस्, मेरो दुईटी छोरी छन्, खाली खाली लानुहोस्, जेठी लानुहोस्, कान्छी लानु ल।
आफू त बिहे गर्नु भनेर हिँडेको मान्छे, म छानेर लगिहाल्छु नि, तपाईँ मलाई पहिला घर त लैजानु न।
ए ल जाऊ, मेरो घर जाऊ, कुनै
तिमी पनि हँसाउँछौ के?
भाउजू भाउजू, अस्ति त्यो खुकुरी बोकेर हिँड्दै थियो नि, हो त्यो बुढोले त रक्सी खाएको तालमा त्यो दलाली जस्तो देखिने मान्छेलाई दुईटी छोरीमध्ये एउटी छोरीलाई बिहे गरेर लैजाऊ भन्दैछ। जुन मनपर्छ छानी छानी लैजाऊ भन्दै थियो, तर 2-4 वर्ष रक्सी खाने पैसा चाहिँ दिनुपर्छ भन्दै थियो। बिचरा खाएको तालमा त्यो बालकलाई पठाइदियो भने त बर्बादै हुन्छ भाउजू।
हो र?
उता जाऊ जाऊ।
बिस्तारै
केही छैन, यस्तो बाटो त हिँडिहाल्छु नि म।
ए छोरी, महाबली महाबली यहाँ बाहिर आउँछ।
के भयो बा?
ए कान्छी खै त, कान्छी कान्छीलाई बोलाउँदै दिदी।
कान्छी बाहिर आइज त।
ल छोरीहरू यिनै हुन् है। रुखको केही कमी छ त? रुखको त यवान छ नि। यत्रो उमेरसम्म बुढो कन्या बसेर छौ, यस्तो कलिलो कलिलो पाएपछि त मख छ होला नि। ल ल दुई मध्ये कुन चाहिँ हुन्छ छान।
अब यो सानो त मलाई के काम, म त ठुलै लाने हो।
यो सानी चाहिँ भए हुन्थ्यो। यो सानी पनि अहिले ठुली भइहाल्छ नि। यो ठुलीले त बिचरा मलाई भात पकाएर खुवाउँथ्यो।
यो के भनेको बा तिमीले? बहिनी कोसँग जाने?
वासै जाने नि, वासै जाने। तिमीलाई पहिले जाने हुन्छ। तिमीहरू दुईजना मध्ये एकजना मात्र बिहे गरेर जाने। ढिलो चाँडो बिहे गरेर परिहाल्छ। यस्तो पैसावाला मान्छे कहाँबाट पाइन्छ?
नाइ बा, म जाँदिनँ।
के हो, छोरी त जान्न भन्छ त।
जान्ने गरेर सोहा पाउँछ। खुरुक्क तारेर घिसारेर
होइन, तिमीलाई म सुखले पाल्छु।
छोडिदिनु मलाई,
यस्तो घरमा बसेर के गर्छौ तिमी? तिमीलाई म जिन्दगीभर सुखले पाल्छु।
छोडिदिनु भनेको, छोडिदिनु मलाई, छोडिदिनु भनेको।
बखते काका, अब तपाईँले पाप र धर्म पनि बिर्सिसक्नु भयो? यत्रो उमेर गएको केटालाई आफ्नो बालाका छोरी जिम्मा लगाउँदा अलिकति पनि लाज लागेन?
के को लाज? यिनीहरूले जन्माउँदा हामी बुढाबुढीलाई त लाज लागेन, अहिले के को लाज? ए तान तान।
खबरदार, अब एक पटक पनि छुनु भयो भने तपाईँको हात हात काटिदिन्छु, बुझ्नुभयो?
होइन बिचमा हल्लामा बाबुलाई भन्न किन आएको? ए मुना, तिम्रो आमाजु भएको सामाजुलाई हेर्नु खुरुक्क भइहाल्यो त।
दिदी ठिक भन्दै हुनुहुन्छ बखते काका, तपाईँले यो राम्रो गरिराख्नु भएको छैन।
ए मैले राम्रो नगरेर कसले गर्छ त? यी लाला बालालाई अहिलेसम्म कसले पाल्यो, कसले पोस्यो? यदि म दैव दशा लाएर पुलुक्क मऱ्यो भने यसलाई कसले बिहा गर्छ, कसले?
म गर्छु म।